लोकसेवा शिक्षक सेवा तयारीमा सटिक मार्गदर्शन, शुद्ध तथ्यपरक ज्ञान, यो हो सफलताको सोपान।
नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी नेपालको इतिहास भाग 1 नयाँ पाठ्यक्रम अनुसार के कस्ता प्रश्नहरू सोधिन्छन् भन्ने कुरा आज हामी लिएर आएका छौँ। र तपाई चाहिँ नेपालको इतिहासको पूर्ण पाठ चाहनुहुन्छ, पूरा ज्ञान चाहनुहुन्छ भने यसभन्दा अगाडिका श्रृङ्खलाहरू कक्षाहरू तपाई हेर्न सक्नुहुन्छ। तपाईको चाहिँ नेपालको इतिहासको तपाईको चाहिँ प्राचीनकाल, त्यसपछि तपाईको चाहिँ मध्यकाल, त्यसपछि आधुनिक काल सबै कक्षाहरू चाहिँ च्यानलमा छन्। तपाई चाहिँ हेर्नुहोला अनि मात्रै तपाईको चाहिँ महत्त्वपूर्ण प्रश्नको श्रृङ्खला भाग 1 मा आउनुहोला। र चाहिँ आज हामी यस पाठबाट चाहिँ निकै महत्त्वपूर्ण प्रश्नहरू, त्यो पनि नयाँ तरिकाका प्रश्न, नयाँ शैलीका प्रश्नहरू पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। मैले चाहिँ सरलबाट जटिलताको क्रममा राखेको छु, प्रश्नहरूलाई एरेन्ज गरेको छु र यी प्रश्नहरूलाई चाहिँ यसरी नै पढ्नुहोला र सबै खाले प्रश्नहरू दिमागमा राख्नै पर्ने यीमध्ये चाहिँ प्रश्नहरू पक्कै तपाईँको चाहिँ लोकसेवा र शिक्षक सेवाका विभिन्न तहको परीक्षामा आउँछ साथीहरू। प्रश्न यिनै हुन् पटक पटक दोहोरिने, त्यसकारणले चाहिँ यी प्रश्नहरूलाई दिमागमा छापिहाल्नुहोला साथीहरू। म चाहिँ अब आजको कक्षा सुरु गर्न गएँ साथीहरू है। प्रश्न नम्बर 1 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 1 तर्फ त प्रश्न नम्बर 1 तपाईको माझ आएको छ साथीहरू। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली कसको पालामा तयार पारिएको हो भन्ने छ। यसको सही उत्तरतर्फ जाउँ साथीहरू। यसको सही उत्तर रहेको छ जयस्थिति मल्लका पालामा बनेको हो साथीहरू है। त प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? त यो चाहिँ किराँत रूपधारी शिव र अर्जुन बीच चाहिँ युद्ध भएको चाहिँ कुन राजाको पालामा हो, कुन किराँती राजाको पालामा हो त साथीहरू? छैटौँ किराँती राजा हुमती, छैटौँ किराँती राजा हुमतीका पालामा भएको हो भन्ने बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 3, कुन किराँती राजाको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? अब गौतम बुद्ध स्वयं आएका होइनन् साथीहरू, चाहिँ उनको रूप लिएर एउटा भिक्षु आएका हुन् भन्ने कुरा हो। त सातौँ किराँती राजा जितेदास्तीका पालामा, सातौँ किराँती राजा जितेदास्तीका पालामा गौतम बुद्ध काठमाडौँ उपत्यकामा आएको भन्ने कुरा पाइन्छ इतिहासमा। प्रश्न नम्बर 4 साथीहरू, किराँतहरूका नाइके एलम्बरले कसलाई पराजित गरी सत्ता हात पारेका थिए भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको सही उत्तर हो भुवन सिंह। भुवन सिंहलाई हराएर चाहिँ सत्ता हात पारेका हुन्। त्यसै गरी प्रश्न नम्बर 5, अर्को महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 5, किराँती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ है? त किराँती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तर तपाईँले चाहिँ खोज्नु पर्यो, अध्ययन गर्नु पर्यो। त अनुमान गरिसक्नुभयो होला, शङ्खुवा सवा, शङ्खुवा सवामा चाहिँ किराँती राजा एलम्बरको पूर्ण कदको शालिग रहेको छ भन्ने कुरा जान्नु पर्यो साथीहरू। प्रश्न नम्बर 6 साथीहरू, प्रश्न नम्बर 6 तपाईँको यहाँ अगाडि आएको छ। कहाँ भएको युद्धमा लिच्छवीहरूद्वारा 800 किराँतीहरू मारिएका थिए? 800 किराँतीहरू मारिएका थिए लिच्छवीहरूद्वारा है। त त्यो कहाँ भएको युद्ध हो साथीहरू? त्यो चाहिँ पाटनको च्यासलमा भएको युद्ध हो, पाटनको च्यासलमा भएको युद्ध हो भन्ने बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 7 एकदमै महत्त्वपूर्ण छ। गोकर्णमा मानव बस्ती बसाउने र भक्तपुरमा चागुनारायणको मन्दिर बनाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने र भक्तपुरमा चाहिँ चागुनारायणको मन्दिर बनाउने राजा को हुन् त भन्ने प्रश्न आयो साथीहरू। त यसको सही उत्तर हो मानदेव। मानदेवले चाहिँ चागुनारायणको मन्दिर पनि बनाए। त्यसै गरिकन तपाईँको चाहिँ के पनि गरे साथीहरू, गोकर्णमा मानव बस्ती पनि बसाए भन्ने कुरा याद राख्नुहोला साथीहरू। त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 8, आदर्श शासकको रूपमा चिनिने तथा युवराज धिराज घोषणाको सुरुवात गर्ने राजाको हुन् है। त आदर्श शासकको रूपमा चिनिने तथा तपाईँको चाहिँ युवराज धिराज घोषणाको चलन चलाउने अथवा सुरुवात गर्ने राजा को हुन् भन्ने छ। त अंशु वर्मा, अंशु वर्माले यस कार्यको थालनी गरेको पाइन्छ। त्यसपछि प्रश्न नम्बर 9 तर्फ जाउँ साथीहरू।
महाराज धीराज र महासामन्तको उपाधि अथवा पदवी धारण गर्ने राजा को हुन् त भन्ने कुरा आयो साथीहरू। त यसको उत्तर पनि अंशु वर्मा नै हो है। अंशु वर्मा नै महाराज धीराज पनि हुन् र महासामन्त पनि हुन्। त्यसपछि प्रश्न नम्बर 10, लिच्छवी कालको स्वर्णयुग, लिच्छवी कालको स्वर्णयुग भनेर कुन राजाको शासनकाललाई चिनिन्छ? त कुन राजाको शासनकाललाई स्वर्णयुग भनेर चिनिन्छ लिच्छवी कालको? त भन्दाखेरि अंशु वर्मा नै हुन्, अंशु वर्मा नै हुन्। यी रोलक्रमका चाहिँ राजा होइनन्, ठकुरी वंशका हुन् यिनीहरू। तर चाहिँ अब यिनी बिचमा राजा भएर पछि चाहिँ तपाईँको चाहिँ जुन वंशबाट चाहिँ सत्ता लिएका हुन् त्यसै वंशलाई फिर्ता गरेपछि आफ्नो वंशको शासन चल्न दिएन, चलाएन भन्नु पर्यो। प्रश्न नम्बर 11 मा सिंहासन शब्दको चलन चलाउने, सिंहासन शब्दको चलन चलाउने लिच्छवीकालीन आकाशका पूर्णचन्द्र को हुन्? अब यो लिच्छवीकालीन आकाशका पूर्णचन्द्र को हुन् भन्ने कुरा आयो है। त पूर्णचन्द्र को हुन् त भन्दाखेरि नरेन्द्रदेव, नरेन्द्रदेवको नाम याद राख्नुहोला। लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर चाहिँ नरेन्द्रदेवलाई चिनिन्छ र नरेन्द्रदेवले नै सिंहासन शब्दको चलन पनि चलाएका हुन् भन्ने कुरा याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 12 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 12 एकदमै महत्त्वपूर्ण छ। लिच्छवी कालमा धान, चामल तथा घिउ, तेल, दुध नाप्न प्रयोग हुने एकाइ कुन थियो? अब चाहिँ लिच्छवी कालमा धान, चामल तथा घिउ, तेल, नुन, दुध नाप्न प्रयोग हुने एकाइ कुन थियो भन्ने कुरा आयो। त यसको सही उत्तर हो मानिका, मानिका भनिन्थ्यो त्यो एकाइको नाम है। अब प्रश्न नम्बर 13 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 13 तपाईँको चाहिँ माझ आएको छ। तपाईँले चाहिँ अनुमान गर्दै हुनुहुन्छ होला, प्रश्नको उत्तर तपाईँले पढेकै मिलिरहेको होला, धेरै प्रश्न नयाँ पनि होलान् र मैले भनिसकेँ तपाईँको सरलबाट जटिलताको क्रममा छ साथीहरू। अन्त्यतिर तपाईँको धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, नयाँ नयाँ प्रश्नहरू छन्, नयाँ शैलीका प्रश्नहरू छन्। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ र त्यसको फाइदा के हुन्छ भने एक त तपाईँलाई चाहिँ भिडियो आएको चाहिँ जानकारी प्राप्त हुन्छ, त्यहाँ अल तपाईँको चाहिँ नोटिफिकेसनमा बेल आइकन दबाउनु होला। त्यसपछि अर्को फाइदा भनेको तपाईँका चाहिँ समस्याहरू सुन्ने जिम्मेवारी हुन्छ मेरो। कुन प्रश्नमा समस्या छ, कुन पाठमा समस्या छ, त्यो चाहिँ सहजीकरण गर्ने जिम्मेवारी पनि बढ्छ। त्यस कारणले तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 13, महाराज धीराज उपाधि धारण गर्ने अंशु वर्मा हुन् भने महाराजा धीराज पदम भट्टारकको उपाधि धारण गर्ने को हुन्? त यो निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। महाराज धीराज उपाधि धारण गर्ने त अंशु वर्मा भए, त महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने चाहिँ को हुन् त? यो उस्ता उस्तै छ, झुक्किने सम्भावना। त नरेन्द्रदेव, हेर्नुहोस् है साथीहरू, नरेन्द्रदेवको नाम याद गर्नुहोला है। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14, पशुपतिनाथको मन्दिर र स्वयम्भूको ज्योतिलाई छोपी त्यसमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? पशुपतिनाथको मन्दिर पनि बनाउने अनि त्यसपछि चाहिँ स्वयम्भूको ज्योतिलाई छोपी त्यसमाथि चैत्यको पनि निर्माण गर्ने राजा चाहिँ को हुन् त भन्दाखेरि प्रचण्डदेव। प्रचण्डदेवको नाम हामीलाई याद भएकै नाम हो, प्रश्न पनि सुनेकै हो, तर महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 15, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन् भन्ने प्रश्न तपाईँले उत्तर अनुमान गरिसक्नुभयो होला साथीहरू। हेरौँ मिल्यो कि मिलेन। गुणकामदेव, गुणकामदेव, गुणकामदेव याद गर्नु साथीहरू। यो चाहिँ शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा गुणकामदेव। प्रश्न नम्बर 16 साथीहरू, प्रश्न नम्बर 16 मा सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? त कोसँग चाहिँ चारुमतीको विवाह भयो त भन्दाखेरि देवपालसँग भयो, देवपालसँग भयो भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 17, पशुपतिको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्? सुनको छाना चढाउने राजा त यो त बिर्सनु भएन, सुनैको छाना चढाउने शिवदेव। शिवदेवले चाहिँ पशुपतिको मन्दिरमा सुनको छाना चढाएका थिए भन्ने कुरा बुझ्नुहोला। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा लिच्छवी कालका त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? भाग, भोग र कर, यो तीनटा करलाई बुझाउँथ्यो साथीहरू। यो केसँग सम्बन्धित छन् त भन्ने पनि जान्नु पर्यो। त अब भाग केमा लाग्छ साथीहरू? भाग लाग्ने भनेको जमिनमा हो कि होइन? छोराछोरी अथवा सन्तानको भाग लाग्ने भनेको जमिनमा, त्यसकारणले यो चाहिँ कृषिमा लाग्ने कर भनेर बुझ्नु होला। अब यो भोग, भोग भनेको खाने हैन, भोग चढाउ भन्छन् हैन। त भोग चढाउने, भोग खाने के खाने त भन्दाखेरि खसी बोका राँगा हामीले केही पनि छोडेका छैनौँ, सबै चाहिँ नेपालीहरूले खाएकै छन्, कसैले केही नखाला पनि, तर चाहिँ नेपालीहरूले भन्दाखेरि सबै आए खाएकै छन्। त पशु पक्षीमा लाग्ने कर भन्ने बुझ्नुभयो। अर्को चाहिँ यो कर भन्ने छ, यो कर चाहिँ तपाईँको चाहिँ वाणिज्यमा लाग्ने कर, व्यापार, यो चाहिँ वाणिज्य सम्बन्धी करलाई कर भन्ने गरिन्छ। यो तीनटा कर चाहिँ लिच्छवी कालका त्रिकरका रूपमा चिन्ने गरिन्छ साथीहरू है। त अब जाउँ प्रश्न नम्बर 19 मा है। प्रश्न नम्बर 19 मा लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? त अब यस्तो अड्डा साथीहरू कि राजस्व सङ्कलन पनि हुने, जग्गा खरिद बिक्री पनि हुने, भूमि सम्बन्धी मुद्दा हेर्ने, यो सम्पूर्ण कुरा हेर्ने चाहिँ अड्डालाई के भनिन्थ्यो साथीहरू? यसको सही उत्तरतर्फ जाउँ। त यस्तो अड्डालाई कुथेर अधिकरण, कुथेर अधिकरण भनिन्थ्यो, कुथेर अधिकरण भनिन्थ्यो। अर्को प्रश्न, प्रश्न नम्बर 20 मा साथीहरू, विवाह पार पाचुके, विवाह पार पाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? त यस्तो निकायलाई के भनिन्थ्यो साथीहरू? मापचोक, मापचोक अधिकरण है। अब यो विवाह पारपाचुके र सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन मापचोक अधिकरणले गर्ने गर्थ्यो। प्रश्न नम्बर 21 साथीहरू, कुलो तथा खानेपानी सम्बन्धी, कुलो तथा खानेपानी सम्बन्धी निकायलाई लिङ्गबल भनिन्थ्यो भने, लिङ्गबल भनिन्थ्यो भने पञ्च अपराध सम्बन्धी, पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो भनेर चाहिँ प्रश्न आयो साथीहरू। त यसको सही उत्तर हो सुल्ली है, सुल्ली भनिन्थ्यो है। त्यस्तो निकायलाई के भनिन्थ्यो? सुल्ली भनिन्थ्यो। प्रश्न नम्बर 22 साथीहरू, द्वैत शासन व्यवस्थाको सुरुवात बसन्तदेवका पालादेखि भयो भने अन्त्य, यहाँ तपाईँको चाहिँ अलिकति मिस्टेक भएको रहेछ प्रश्न, अन्त्य कसका पालामा भयो भन्ने हो, यहाँ बुझ्नु होला तपाईँले, म भन्दैछु, यहाँ लेखिएको कतै चाहिँ मिस्टेक भयो भने पनि म सच्याउँछु। द्वैत शासन व्यवस्थाको सुरुवात बसन्तदेवका पालादेखि भयो भने अन्त्य चाहिँ कसका पालामा भयो भन्ने प्रश्न हो साथीहरू है। त यसको सही उत्तर हो नरेन्द्र देवका पालामा है, नरेन्द्र देवका पालामा भयो भन्ने। यसैसँग अर्को प्रश्न पनि जोडियो साथीहरू, लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो भन्ने कुरा आयो। त द्रङ्ग भनिन्थ्यो। के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। त्यसपछि चाहिँ प्रश्न नम्बर 24 मा पुग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 24 मा लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक एकाइलाई विषय भनिन्थ्यो भने शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? है, लिच्छवी कालमा जिल्ला स्तरीय प्रशासनिक एकाइलाई विषय के भनिन्थ्यो? विषय भनिन्थ्यो भने शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? अब चाहिँ यहाँ हामीले बुझ्नुपर्ने के छ भने अग्रहार है। त तपाईँको जिल्ला प्रशासन कार्यालयलाई त्यति बेला के भनिन्थ्यो? विषय भनिन्थ्यो। र जिल्ला शिक्षा कार्यालयलाई त्यति बेला के भनिन्थ्यो? अग्रहार। जिल्ला शिक्षा कार्यालय अग्रहार अनि जिल्ला प्रशासन कार्यालय विषय भनिन्थ्यो। याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 25 मा पुग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 25 एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन् त साथीहरू? यो प्रश्न तपाईँले अनुमान गरिसक्नुभयो होला, मिल्छ कि मिल्दैन? जयस्थिति मल्ल पक्कै तपाईँको मिल्यो होला साथीहरू, मैले आशा गरेँ। प्रश्न नम्बर 26 साथीहरू, कुन राजाको पालामा ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरिएको थियो? यो धेरैको लागि नयाँ प्रश्न हुन सक्छ साथीहरू, याद गर्नुहोला, महत्त्वपूर्ण प्रश्न छ। कुन राजाको पालामा ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरिएको थियो? यसको सही उत्तर हो जयस्थिति मल्ल, जयस्थिति मल्ल।
प्रश्न नम्बर 27, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन् त? यो पनि जयस्थिति मल्ल। यो त याद भएकै प्रश्न हो। जग्गा जमिनको नाप जाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिने चलन चलाउने को हुन् भन्ने कुरा आयो। यो पनि तपाईँको चाहिँ जयस्थिति मल्ल। त जयस्थिति मल्लको नामबाट आउने प्रश्नहरू यी महत्त्वपूर्ण प्रश्नहरू छन्। यहाँमध्ये एउटा प्रश्न आउँछ साथीहरू, त्यस कारणले चाहिँ जयस्थिति मल्लको बारेमा पढ्नु पर्यो भने यी प्रश्नहरू नछुटाउनु होला है। त जग्गा जमिनको नाप जाँच गर्ने तथा जग्गा जमिन धितो राखी ऋण लिने चलन चलाउने को हुन् त? जयस्थिति मल्ल हुन् भन्ने याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 29 मा पुग्यौँ साथीहरू। सामाजिक सुरक्षा गर्ने राजा भनी कसलाई चिनिन्छ? सामाजिक सुरक्षा गर्ने राजा भनी कसलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। सम्पूर्ण प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। जयस्थिति मल्ल नै हो यसको पनि सामाजिक सुरक्षा गर्ने राजा जयस्थिति मल्ल है। तपाईँको चाहिँ प्रश्न नम्बर 30 तर्फ लागौँ। प्रश्न नम्बर 30 मा पशुपतिमा भट्ट पुजारी राख्ने, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन् भन्ने निकै महत्त्वपूर्ण प्रश्न आएको छ। पटक पटक सोधिएको प्रश्न पनि हो साथीहरू। त यो यक्ष मल्ल, यक्ष मल्ल, यक्ष मल्ल, यक्षले भट्ट पुजारी राखे, यक्षले भट्ट पुजारी राखे भन्ने बुझ्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? त कति भाषाका ज्ञाता थिए? त आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने को हुन् त? प्रताप मल्ल हुन्। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए भन्दाखेरि 15 भाषाका ज्ञाता थिए है, 15 भाषाका ज्ञाता थिए भनेर बुझ्नु पर्यो साथीहरू है। प्रश्न नम्बर 32 मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 32 निकै महत्त्वपूर्ण रहेको छ। कुन राजालाई कवि चूडामणि सम्राट पनि भनी चिनिन्छ? कुन राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। त यसको सही उत्तरतर्फ जाउँ। यसको सही उत्तर रहेको छ भूपतिन्द्र मल्ल। त भूपतिन्द्र मल्ललाई चाहिँ कवि चूडामणि सम्राट, कवि चूडामणि सम्राट चाहिँ कसलाई भनिन्छ त? भूपतिन्द्र मल्ल, याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 33, प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका हुन्? प्रताप मल्लले आफ्नो छोराको शोकमा डुबेकी रानीलाई चाहिँ अलि हौसला प्रदान गर्न, खुसी राख्नको लागि चाहिँ बनाएको रानी पोखरी को निर्माण कहिले भएको हो त भन्दाखेरि 1727, 1727। कति सजिलो छ साथीहरू, 1727 याद गर्नुहोला। अब प्रश्न नम्बर 34 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 34 मा मल्ल वंशका सबभन्दा शक्तिशाली राजा प्रताप मल्ल कसरी मरे? त मल्ल वंशका सबभन्दा शक्तिशाली राजा प्रताप मल्ल कसरी मरे? यो चाहिँ बडा चाहिँ अलिकति अचम्म लाग्दो छ है। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरे, त्यति शक्तिशाली व्यक्ति नाच हेरेर मरे भन्ने कुरा सुन्दा पनि अचम्म लाग्ला, तर चाहिँ त्यसरी नै बितेका हुन्। अब नाच हेरेर चाहिँ बितेका होइनन् है, तर चाहिँ त्यो बित्दाखेरि तपाईँको चाहिँ मर्दाखेरि चाहिँ के गर्दै थिए त भन्दाखेरि नाच हेर्दै थिए भन्ने कुरा हो है। त याद चाहिँ यसरी गर्नुहोला। तपाईँको 35 नम्बर प्रश्नतर्फ लागौँ साथी। प्रश्न नम्बर 35 मा पुग्यौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू आज हामी छलफल गर्दैछौँ। के कस्ता प्रश्नहरू चाहिँ इतिहासबाट सोधिन्छन् ती प्रश्नहरू आज हामी पढ्दैछौँ। तपाईँलाई एउटै बिन्ती छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, भिडियो चाहिँ सधैँ हेर्नुहुन्छ भने तपाईँले हात जोडेर बिन्ती छ, सब्सक्राइब गरिदिनु होला। त्यसले तपाईँलाई कुनै घाटा हुँदैन, फाइदा मात्रै हुन्छ। र मलाई के लाग्छ भने चाहिँ तपाईँले चाहिँ मेरो भिडियो मन पराउँदै हुनुहुन्छ भन्ने मैले जानकारी कहाँबाट पाउँछु त भन्दाखेरि सब्सक्राइबर, तपाईँको चाहिँ लाइक्स अनि तपाईँका मिठा मिठा कमेन्ट्सबाट चाहिँ मलाई चाहिँ उत्प्रेरणा मिल्ने गर्छ कि सबैले मन पराइदिनु भएको छ, मैले अझै बनाउनु पर्छ भन्ने लाग्छ मलाई, नत्र भने अलिकति निराशा हुन्छ है। त चन्द्रायण व्रत गरी गर्मीमा आगो ताप्ने, गर्मीमा आगो ताप्ने, जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने। सुन्दा पनि तपाईँको चाहिँ जिउ श्रृङ्ग भयो होला, कसरी गर्यो होला यस्तो भन्ने। त तपाईँको चाहिँ गर्मीमा आगो ताप्ने, जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन् त? यस्ता चाहिँ तपस्वी को हुन् त भन्दाखेरि सिद्धि नरसिंह मल्ल। त यी चाहिँ सिद्ध पुरुष नै हुन् हैन। यस्तो गर्न सक्ने भनेको सिद्ध पुरुष। त सिद्ध नरसिंह मल्लले के गरे त? तपाईँको चाहिँ गर्मीमा आगो ताप्ने अनि चिसोमा ढुङ्गामा बसी चिसो ढुङ्गामा बसी तपस्या गर्ने त अद्भुत व्यक्ति सिद्ध पुरुष सिद्ध नरसिंह मल्ल भनेर याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 36 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 36 मा कुन राजालाई सहयोग गर्न भनी, कुन राजालाई सहयोग गर्न भनी कप्तान किनलक फौज लिई नेपाल आएका थिए। इस्ट इन्डिया कम्पनीका कप्तान किनलक फौज लिई नेपाल आए। कुन राजालाई सहयोग गर्न आएका हुन् त साथीहरू? जयप्रकाश मल्ल। जयप्रकाश मल्ललाई सहयोग गर्न किनलक फौज लिएर नेपाल आएका थिए। इतिहासमा यस्तो पाइन्छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजाको हुन् है। अब यहाँ अलिकति चाहिँ प्रश्न चाहिँ यो टाइप गर्दाखेरि चाहिँ अलिक मिस्टेक भएको छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन् हुनुपर्ने हो साथीहरू है, त्यसरी नै बुझ्नुहोला। जयप्रकाश मल्ल, जयप्रकाश मल्ल नै हुन् साथीहरू है, जयप्रकाश मल्ल नै हुन् भन्ने बुझ्नुहोला। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने योग नरेन्द्र मल्लको मृत्यु हुँदा कति रानीहरू सती गएका थिए? एक त यो भनाइ कसको हो भन्ने प्रश्न पनि सोध्न सक्छ साथीहरू। त्यसकारणले कसको हो त भन्दाखेरि योग नरेन्द्र मल्लको भनाइ हो यो। र उनी मर्दाखेरि चाहिँ मृत्यु हुँदाखेरि उनको कति रानीहरू सती गएका थिए? अब पहिला धेरै रानीहरू हुन्थे राजाका, 31वटा रानीहरू थिए र सबै कहाँ गए त? सती गए है। अझै होला नि योभन्दा बढी, तर सती जाने चाहिँ 31वटा रानीहरू थिए अरे। 39, तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्? तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन् त साथीहरू? योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल हुन्। त प्रश्न नम्बर 40 तर्फ लागौँ साथीहरू। भूकम्पमा परेर मर्ने राजा अभय मल्ल। नाम चाहिँ अभय, डरै नमान्ने, तर भूकम्प आएपछि त डर मान्नु पर्यो हैन। त चाहिँ अभय मल्ल चाहिँ भूकम्पमा परेर मरे, त्यसपछि आयो महामारी, अहिले पनि आएकै छ हैन। त महामारीमा परेर मर्ने राजा चाहिँ को हुन् त भन्ने प्रश्न हो साथीहरू। भास्कर मल्ल, भास्कर महामारीमा, अभय भूकम्पमा, अभय भूकम्पमा, अनि त्यसपछि तपाईको चाहिँ भास्कर चाहिँ महामारीमा बिते। प्रश्न नम्बर 41 साथीहरू, नेपालमा मुसलमानहरूको प्रवेश तपाईको कसको पालादेखि भएको? यहाँ प्रदेश भएको रहेछ, प्रवेश भन्ने बुझ्नुहोला। नेपालमा मुसलमानहरूको प्रवेश कसको पाला अथवा कुन राजाको पालामा है? यहाँ चाहिँ लेखेको गल्ती भएको छ, प्रदेश भएको छ, म भन्दैछु फेरि यहाँ हुनुपर्ने प्रवेश है, प्रवेश हुनुपर्ने। नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालादेखि भएको हो भन्ने प्रश्न हो साथीहरू। रत्न मल्ल। कसको पालादेखि? रत्न मल्लको पालादेखि मुसलमानहरू नेपालमा प्रवेश गरेका थिए भनेर बुझ्नुहोला। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 साथीहरू एकदमै महत्त्वपूर्ण छ। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन् त भन्दाखेरि चाहिँ विश्वजित मल्ल। नाम चाहिँ विश्वजित, विश्वलाई जित्ने हैन, तर मरे चाहिँ कसरी त भने परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिए भने चाहिँ हत्या भयो। कसको? विश्वजित मल्लको। त यसरी चाहिँ अब यस्तो काम गर्ने हो त हत्या हुनु पनि पर्ने हो, ठिकै हो। यो चाहिँ नियम आज पनि लागू हुनुपर्ने जस्तो मलाई लाग्दछ। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 चाहिँ नेपालमा वास्तुकला र ललित कलाको विकास कुन कालमा सर्वाधिक मात्रामा भएको थियो? त कुन कालमा भयो त? मल्लकालमा नै भयो, मल्लकालमा नै भयो, याद गर्नुहोला साथीहरू। त प्रश्न नम्बर 44 साथीहरू, मल्लकालमा शान्ति सुरक्षाका लागि बनाइएको किल्लालाई के भनिन्थ्यो? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। मल्लकालमा शान्ति सुरक्षाका लागि बनाइएको किल्लालाई के भनिन्थ्यो साथीहरू? क्वाट। क्वाट शब्द एकदमै मिठो छ, क्वाठ है। त प्रश्न नम्बर 45 तर्फ लागौँ। तलका पुस्तक वा कृतिसँग लेखकहरूको जोडा मिलाउनुहोस्। तलका पुस्तक वा कृतिसँग लेखकहरूको जोडा मिलाउनुहोस् साथी। अब यहाँ तपाईँले चाहिँ शब्दविद्या, जयस्थिति मल्ल, मानव न्यायशास्त्र, जगतज्योति मल्ल, त्यसपछि उषाहरण र जैमिनी, अंशु वर्मा, सङ्गीत चन्द्र, श्लोक सार, भूपतेन्द्र मल्ल, यसरी तपाईँले चाहिँ विकल्पहरू पाउनुहुन्छ। अब जोडा मिलाउँ। त यो शब्द विद्या भन्ने चाहिँ कसले लेखेका हुन् साथीहरू? शब्द विद्या, शब्द विद्या चाहिँ हामीले यहाँ जोडा मिलाउँ, अंशु वर्मा।
मानव न्यायशास्त्र जयस्थिति मल्ल है। यो चाहिँ जोडा मिलाउनु पर्यो है। जोडा मिलाउनु साथीहरू तपाईँले चाहिँ सही जोडा मिलाउनु पर्ने हुन्छ, गल्ती नगर्नु होला, सही सही तपाईँको चाहिँ जोडा मिलाउनु होला। त तपाईँ यो चाहिँ उषाहरण जुन छ, उषाहरण अथवा र जैमिनी, यो चाहिँ तपाईँको भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल। अब चाहिँ यो सङ्गीत चन्द्र र श्लोक सार भन्ने दुईटा पुस्तकका रचनाकार को हुन् त? जगत ज्योति मल्ल। त यसरी जोडा मिलाउनु होला साथीहरू। शब्द विद्याका लेखक हुन् अंशु वर्मा हैन। त्यसै गरिकन मानव न्यायशास्त्रका चाहिँ रचयिता हुन् तपाईँको जयस्थिति मल्ल, उषाहरण र जैमिनी भूपेन्द्र मल्ल, सङ्गीत चन्द्र र श्लोक सारका चाहिँ रचयिता जगत ज्योति मल्ल। यसरी चाहिँ जोडा मिलाउनु होला साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। त अब चाहिँ हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 46 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 46 मा तलका मध्ये बेठिक छुट्याउनुहोस्, तलका मध्ये बेठिक छुट्याउनु पर्नेछ। अब यसपछि जाउँ त, अब कुन ठिक कुन बेठिक हैन। कमा चाहिँ 21 गजुरको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाए, ठिक हो कि बेठिक हो? यो ठिक हो साथीहरू है, एकदम ठिक हो यो है। 21 गजुरको कृष्ण मन्दिर बनाउने मान्छे चाहिँ सिद्धि नरसिंह मल्ल नै हुन्। त्यसपछि खमा जाउँ साथीहरू, 55 झ्याले दरबार भक्तपुरमा भूपतिन्द्र मल्लले बनाए, के लाग्छ साथीहरू, ठिक कि बेठिक? यो पनि एकदमै ठिक हो साथीहरू, एकदमै ठिक हो। त्यसपछि गमा 21 धारा बालाजुमा जगत ज्योति मल्लले निर्माण गरेका हुन् त जगत ज्योतिले? मलाई त लाग्दैन गरे जस्तो है। त अर्को हेरौँ, शान्तिश्रीका नामले प्रचण्ड देवलाई चिनिन्छ। शान्तिश्रीका नामले कसलाई चिनिन्छ? प्रचण्ड देवलाई चिनिन्छ। त यसको चाहिँ ग नम्बर होइन साथीहरू, किनभने जगत ज्योतिले चाहिँ 21 धारा बालाजुमा बनाएको होइन कि जयप्रकाश मल्लले बनाएका हुन् 21 धारा बालाजुमा है। त यो एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। अब प्रश्न नम्बर 47 तर्फ लागौँ। मल्लकालमा प्रचलनमा रहेका पदहरूको जोडा मिलाउनुहोस्। त जोडा मिलाउँ साथीहरू, अब के छ पदहरूको जोडा? चौतारा सैनिक भन्ने आयो, जिम्बाल बाउकी छोरी पनि आई यहाँ होइन, सैनिक अधिकारी, त्यसपछि उभय प्रशासकीय कर्मचारी पनि आयो होइन, त्यसपछि उम्राओ भन्ने पनि आयो होइन। त तपाईँको चाहिँ अब यो चौतारा जोडा मिलाउँ साथीहरू। पहिला चौतारा भनेको चाहिँ प्रधानमन्त्री, चौतारा भनेको चाहिँ जोडा मिलाउँ प्रधानमन्त्रीमा जोडा मिलाउँ। अब यो जिम्बाल बाउकी छोरी भन्ने गीत सुन्नुभएको होला। त प्रशासकीय कर्मचारीलाई भन्ने हो जिम्बाल, प्रशासकीय कर्मचारीलाई जिम्बाल। त्यसपछि तपाईँको चाहिँ उभय भन्ने छ। उभय भनेको यहाँ सैनिक अधिकारी, सैनिक अधिकारी। उम्राउ सेम सेम छ, उभय भनेको सैनिक अधिकारी, अब यो उम्राउ भनेको सैनिक। हेर्नु साथीहरू, यसो हुन जान्छ। चौतारा भनेको चाहिँ प्रधानमन्त्री, जिम्बाल भनेको चाहिँ प्रशासकीय कर्मचारी, उभय भनेको तपाईँको चाहिँ सैनिक अधिकारी, उम्राओ भनेको चाहिँ सैनिक भन्ने कुरा बुझ्नु होला साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न छ, ध्यान दिएर याद गर्नु होला साथीहरू, नझुक्किनु होला। तलका मध्ये कुन बेठिक छ भन्ने आयो फेरि। अब कुन बेठिक छ? क तल भनेको ठुलो गाउँलाई जनाउँछ, बेठिक हो साथीहरू, यो एकदमै ठिक हो साथीहरू, यो बेठिक होइन। तल भनेको ठुलो गाउँलाई जनाउँछ है। खमा अपराधीलाई आर्थिक दण्ड दिने जयस्थिति मल्ल हुन्, बेठिक हो साथीहरू? होइन, यो पनि बेठिक होइन, यो पनि ठिक हो। त अपराधीलाई आर्थिक दण्ड दिने जयस्थिति मल्ल नै हुन्। गमा नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने यक्ष मल्ल हुन्, यो के हो साथीहरू? यो पनि ठिक हो साथीहरू, होइन? त प्रश्न नम्बर घ, चाँदीको मोहर प्रताप मल्लले प्रचलनमा ल्याए, यो ठिक हो कि साथी? होइन साथीहरू, यो ठिक होइन, यो चाहिँ बेठिक हो होइन। किनभने महेन्द्र मल्लले प्रचलनमा ल्याएका हुन् चाँदीको मोहर, महेन्द्र मल्लले प्रचलनमा ल्याएका हुन् चाँदीको मोहर। एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईले सिक्दै हुनुहुन्छ साथीहरू। तपाईको चाहिँ एउटा लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई सबैले जानकारी गराउनुहोला कक्षा सञ्चालन भइरहेको। र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने फेरि मैले बिन्ती गरेँ, सब्स्क्राइब गरिदिनु होला है। त यस्तै तपाईको चाहिँ लोकसेवा शिक्षक सेवाका कक्षाहरू यहाँ सञ्चालित भइरहेका हुन्छन्। तपाईलाई म पटक पटक चाहिँ नयाँ नयाँ विषयवस्तुमा ज्ञान दिइरहेको हुन्छु। तलका मध्ये कुन बेठिक छ? प्रश्न नम्बर 49 मा पुग्यौँ साथीहरू। त अब जाउँ तपाईको कमा जाउँ। झ्यालमा रङ्गीन सिसा राख्ने चलन रणजित मल्लले चलाए। अब तपाईँ आफै छुट्याउनु होला साथीहरू, म चाहिँ अब गएँ खमा। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाए। हेर्नुहोस् त साथीहरू, झ्यालमा रङ्गीन सिसा राख्ने चलन रणजित मल्ल, अनि झ्यालमा बुट्टा राख्ने चलन चाहिँ नरेन्द्र देव। बुट्टा नरेन्द्र, बुट्टा नरेन्द्र, रङ्गीन रङ्गीन रणजित, रङ्गीन रणजित, याद गर्नुहोला साथीहरू। गमा अंशु वर्मालाई बोधिसत्वको अवतार मानिन्छ, बेठिक हो र? सोच्नुहोस् है। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव हुन्। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव हुन्। ल भन्नुहोस् साथीहरू, कुन चाहिँ बेठिक हो त? अब कुन चाहिँ बेठिक हो? कस कसको मिल्छ हेरौँ है। तपाईँको अगाडि मैले उत्तर ल्याउँछु, कस कसको मिल्छ। सबै ठिक भन्ने आयो साथीहरू, सबै ठिक भन्ने आयो, कुनै पनि गलत छैन, सबै ठिक। कस कसको मिल्यो कमेन्टमा लेख्नुहोला। प्रश्न नम्बर 50 तर्फ लागे साथीहरू, प्रश्न नम्बर 50 तर्फ लागे। तलका मध्ये कुन बेठिक छ? फेरि चाहिँ निकै चाहिँ तपाईँको चाहिँ रोचक प्रश्नहरू, तर निकै महत्त्वपूर्ण प्रश्नहरू। मानदेवले गोकर्णमा बस्ती बसाए। खमा अंशु वर्माले बलम्बुमा बस्ती बसाए। हेर्नुहोस् है साथीहरू, मानदेवले चाहिँ गोकर्णमा बस्ती बसाए, अंशु वर्माले बलम्बुमा बस्ती बसाए। अनि कान्तिपुरमा चाहिँ कसले बसाए त? गुणकामदेवले बसाए। कान्तिपुरमा गुणकामदेवले बसाए। त्यसपछि आएर घमा ललितपुरमा शिवदेवले बस्ती बसाए, हैन? त यो घ चाहिँ गलत हो साथीहरू, घ चाहिँ गलत हो, किनभने शिवदेवले ललितपुरमा बसाएको होइन, बरदेवले बसाएको है। त क ख ग ठिक छ, मानदेवले नै गोकर्णमा बसाएको हो, अंशु वर्माले नै बलम्बुमा बसाएको हो, अनि गुणकामदेवले नै कान्तिपुरमा बसाएको हो। तर चाहिँ शिवदेवले ललितपुरमा बसाएको होइन कि वरदेवले चाहिँ ललितपुरमा बस्ती बसाएको हो। प्रश्न नम्बर 51, सही जोडा मिलाउनुहोस् भन्ने छ। मल्लकर सुँगुरमा, चैलकर काठ वा फर्निचरमा, सिंकर कपडामा, सुकर भैँसीमा। त साथीहरू अब जोडा मिलाउनु पर्यो है। त मल्लकर भनेको यो चाहिँ भैँसीमा लाग्ने कर, भैँसीमा लाग्ने कर हो मल्लकर। त्यसकारणले हामी मल्लकरलाई कहाँ लगाउँ? भैँसीमा लगाउँ। चैलकर भनेको कपडामा लाग्ने कर हो। सिंकर भनेको तपाईको चाहिँ काठ वा फर्निचरमा लाग्ने कर हो। सुकर भनेको सुँगुरमा लाग्ने कर हो। यो सिंकर र सुकर याद गर्नुहोला, सुकर सुँगुर, सिंकर काठ र फर्निचर है, यो याद गर्नुहोला साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न छन्, एकदमै महत्त्वपूर्ण प्रश्न छन् साथीहरू, धेरै चाहिँ सोध्ने सम्भाव्यता भएका प्रश्नहरू, याद गर्नै पर्ने प्रश्नहरू। अब यहाँ सम्बन्धका आधारमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न आयो। प्रश्न नम्बर 52 मा पुग्यौँ साथीहरू, हामी प्रश्न नम्बर 52 मा पुग्यौँ। त तपाईको चाहिँ यहाँ अमात्य प्रशासक, त्यसै गरी भटनायक सेनापति, त्यसै गरिकन बलाध्यक्ष सेनाध्यक्ष, त्यसै गरिकन सामन्त मन्त्री स्तरीय पद भन्ने आयो। त यो अमात्य भनेको चाहिँ अब जोडा मिलाउ साथै तपाईँले पनि जोडा मिलाउनु पर्यो। आफ्नो मूल्याङ्कन आफै गर्ने गरौँ, कक्षा पढ्दै आफ्नो तयारीलाई पोख्त बनाउँदै गरौँ। अमात्य तपाईँको मन्त्री स्तरीय पद, अमात्य भनेको मन्त्री स्तरीय पद भन्ने बुझ्नुहोला। भटनायक भनेको चाहिँ सेनाध्यक्ष, सेनाध्यक्ष। बलाध्यक्ष भनेको चाहिँ सेनापति, बल कोसँग हुन्छ त? सेनापतिसँग हुन्छ। त सामन्त, यो प्रशासक भन्ने बित्तिकै हामीलाई पनि लाग्छ होला कि यो प्रशासक भनेको चाहिँ सामन्त नै हुन्छन् जस्तो लाग्ला, त त्यस्तो हुँदैन, किनकि भोलि हामी पनि प्रशासक बन्ने हो, त्यही अभिधारामा छौँ हामी।
त्यस कारणले त्यसो नभनौँ, तैपनि चाहिँ अब रट्नु त पर्यो, सामन्त प्रशासक। प्रश्न नम्बर 53 साथीहरू, प्रश्न नम्बर 53, सम्बन्धका आधारमा जोडा मिलाउनुहोस्, सम्बन्धका आधारमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ साथीहरू। त जाउँ सम्बन्ध पहिला हेरौँ के कस्तो सम्बन्ध रहेको छ। त भुक्तमान यहाँ छ, त्यसपछि तपाईँको चाहिँ जयदेव प्रथम आयो, त्यसपछि तपाईँको चाहिँ यलम्बर आयो, त्यसपछि तपाईँको चाहिँ बरसिंह आयो है, बरसिंह आयो। त यो चाहिँ अब यो तपाईँको यतापट्टि प्रथम अभिरवंशी राजा, प्रथम किराँतवंशी राजा, प्रथम लिच्छवीवंशी राजा अनि प्रथम गोपालवंशी, सबमा प्रथम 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 हो, बुझ्नु होला साथीहरू। त अब भुक्तमान चाहिँ प्रथम भन्नाले चाहिँ यो तपाईँको चाहिँ कुन होला जोडामा? प्रथम गोपालवंशी राजा होला होइन? तपाईँले चाहिँ भुक्तमान साथीहरू चाहिँ तपाईँको चाहिँ सिधै प्रथम गोपालवंशी राजा। जयदेव प्रथम चाहिँ लिच्छवीवंशी राजा, लिच्छवीवंशी राजा भनेर चाहिँ हामीले चिन्यौँ होइन। तपाईँको चाहिँ त्यसपछि एलम्बर, अब एलम्बरलाई त हामी सबै चिन्छौँ, किराँत, प्रथम किराँत वंशी राजा। वर्षीय चाहिँ प्रथम अभिरवंशी राजा। त यहाँ चाहिँ स्पष्ट हुनु पर्यो, भुक्तमान चाहिँ प्रथम गोपालवंशी राजा, त्यसपछि जयदेव प्रथम चाहिँ तपाईँको लिच्छवीवंशी राजा, एलम्बर चाहिँ प्रथम किराँतवंशी र वर्षीय चाहिँ प्रथम अभिरवंशी राजा। अब लागौँ अर्को प्रश्न, कुन जात्रा वा नाच कसले चलाए जोडा मिलाउनुहोस् भन्ने छ। कुन जात्रा वा नाच कसले चलाए हेरौँ साथीहरू, यहाँ चाहिँ चारवटा विकल्प पहिला जोडा मिलाउनु पर्यो। अब यो कार्तिक नाच, कार्तिक नाच यहाँ देखियो तपाईँको चाहिँ श्वेत विनायक जात्रा, लाखे इन्द्र जात्रा, रातो मच्छिन्द्रनाथ भोटो जात्रा। त यहाँ चाहिँ जात्रै जात्रा छन्। अब यो कार्तिक नाच जुन एउटा नाच छ यो चाहिँ हामी सिधा कहाँ जाउँ, कसले चलाएका हुन् त कार्तिक नाच भन्दाखेरि सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लमा जाउँ है। त्यसपछि चाहिँ अब चाहिँ श्वेत विनायक जात्रा, श्वेत विनायक जात्रा चाहिँ कसले चलाए? महेन्द्र मल्ल, महेन्द्र मल्ल, श्वेत विनायक जात्रा महेन्द्र मल्ल। त्यसै गरी चाहिँ लाखे वा इन्द्र जात्रा कसले प्रचलनमा ल्याएका हुन् त भन्दाखेरि गुणकाम देव। त यो चाहिँ रातो मच्छिन्द्रनाथ र भोटो जात्रा चाहिँ सिधै पहिलो नम्बरमा रहेको नरेन्द्र देव। रातो मच्छिन्द्रनाथ र भोटो जात्रा चाहिँ नरेन्द्र देव, लाखे जात्रा र इन्द्र जात्रा चाहिँ गुणकामदेव है। श्वेत विनायक जात्रा महेन्द्र मल्ल, कार्तिकनाथ चाहिँ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 55 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 55 मा कुन मुद्रा कसले चलाए जोडा मिलाउनुहोस्। अब कुन मुद्रा कसले चलाए जोडा मिलाउनुहोस्, तपाईँको अगाडि यहाँ चाहिँ चारवटा मुद्रा आए साथीहरू है, मुद्रा आए, जोडा मिलाउनु पर्यो। तपाईँले अनुमान गर्दै गर्नुहोला, जोडा मिलाउँदै गर्नुहोला अनि मिल्यो कि मिलेन भन्नुहोला कमेन्ट बक्समा। त अब यो चाहिँ जावा, जावा चाहिँ कसको? जावा र असर्फी, यो दुईटा हो, सुनको असर्फी, यो तपाईँको चाहिँ जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। अब यो चाहिँ वैष्णव मुद्रा छ, वैष्णव मुद्रा चाहिँ कसले ल्याएका हुन् भन्दाखेरि अंशु वर्माले। मानाङ्क मानदेव। पण र पुराण, यो चाहिँ किताबको नाम होइन साथीहरू, मुद्राको नाम हो है। एउटा पुराणमा 16वटा पण हुन्छ साथीहरू। नरेन्द्रदेव, पण र पुराण नरेन्द्रदेव, पण र पुराण नरेन्द्रदेव। यसरी चाहिँ जोडा मिलाउनु पर्यो साथीहरू, जान्नु पर्यो। चाहिँ यस्ता किसिमका प्रश्नहरू तपाईँले परीक्षामा सोधिन्छन् साथीहरू। त्यस कारणले तपाईँले चाहिँ तयारी राम्रोसँग गर्नुहोला। तपाईँले म यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउँदै गर्नेछु, तपाईँको चाहिँ तयारीमा म सहयोग गर्दै गर्नेछु। हस्त, आजका लागि नमस्ते।